राजा महेन्द्रले स्थापना गरेको डीडीसीलाई नयाँ उचाइमा लैजाँदै प्रधानमन्त्री बालेन शाह। बालेनले याक चिज खाएको तस्बिरको चर्चै चर्चा। दर्शकबिन, तत्कालीन राजा महेन्द्र वीर विक्रम शाहको पालामा स्थापना भएको दुग्ध विकास संस्थान डीडीसी यति बेला पुनः चर्चामा आएको छ। प्रधानमन्त्री बालेन शाहले डीडीसीद्वारा उत्पादन गरिएको याक चिज खाइरहेको तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि संस्थानप्रति नयाँ चासो देखिएको हो। विक्रमसम्म 2026 साल साउन 1 गते औपचारिक रूपमा स्थापना गरिएको डीडीसी नेपाली दुग्ध क्षेत्रलाई व्यवस्थित, व्यावसायिक र आधुनिक बनाउने उद्देश्यका साथ सञ्चालनमा ल्याइएको थियो। तत्कालीन श्री 5को सरकारले स्थान ऐन 2021 अन्तर्गत पूर्ण सरकारी स्वामित्वमा डीडीसी स्थापना गरेको हो। डीडीसी स्थापना हुनुअघि नेपालमा दुग्ध उत्पादन मुख्यतया निर्वाहमुखी र अव्यवस्थित अवस्थामा सीमित थियो। ग्रामीण किसानहरूले उत्पादन गरेको दुधको बजार पहुँच कमजोर हुँदा उचित मूल्य पाउन कठिन हुने अवस्था थियो। यही अवस्थालाई सुधार गर्न राजा महेन्द्रले दुध संकलन, प्रशोधन र वितरणका लागि संस्थागत संरचनाको आवश्यकता महसुस गरेका थिए। त्यसपछि कृषि विभाग अन्तर्गत सञ्चालनमा रहेको दुग्ध विकास बोर्डलाई प्रतिस्थापना गर्दै सरकारले डीडीसीलाई औपचारिक तथा व्यावसायिक संस्थाका रूपमा विकास गरेको थियो। डीडीसी स्थापना गर्नुको मुख्य उद्देश्य ग्रामीण दुग्ध उत्पादक किसानलाई स्थिर आमदानी, सुनिश्चित बजार तथा शहरी उपभोक्तालाई स्वच्छ, सुरक्षित पास्चराइज दुध उपलब्ध गराउनु रहेको थियो। स्थापना कालदेखि नै संस्थानले दुग्ध उत्पादनलाई प्रोत्साहन गर्दै नेपाललाई दुग्ध क्षेत्रमा आत्मनिर्भर बनाउने लक्ष्य अघि सारेको थियो। पछिल्लो समय प्रधानमन्त्री बालेन शाहले नेपाली उत्पादनलाई प्रोत्साहन गर्ने सन्देशसहित डीडीसीको याक चिज उपभोग गरेको तस्बिर सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा डीडीसीको चर्चा चुलिएको छ। यस्तै बालेन सरकार डीडीसीलाई थप सुदृढ र प्रतिस्पर्धी बनाउने दिशामा अघि बढिरहेको चर्चा पनि सुरु भएको छ। कृषिमा आधारित उद्योगलाई प्रवर्धन गर्दै स्वदेशी उत्पादनको बजार विस्तार गर्न सरकारले चासो देखाएको विश्लेषण भइरहेको छ। आज पनि डीडीसी नेपालका प्रमुख सरकारी दुग्ध संस्थान मध्ये एक रूपमा परिचित रहेका छन्। दुध, दही, घिउ, बटर, पनिर, आइसक्रिम तथा याक चिज लगायतका विभिन्न दुग्धजन्य उत्पादन मार्फत संस्थानले देशभर सेवा दिँदै आएको छ।
डीडीसीको सबैभन्दा हाई एल्टिट्युडमा भएको मिल्क प्रोडक्सन गर्ने प्लान्ट चाहिँ यही होला सायद जस्तो लाग्छ। म चाहिँ अहिले रसुवाको केन्जिङ भन्ने ठाउँमा छु अनि तपाईँले यहाँ याकको प्रडक्टहरू पाउनुहुन्छ, यहाँ फ्याक्ट्रीमा नै बन्छ भित्र। 2072को अर्थक्वेक पछि यो पुरै डिस्ट्रोय भएको रहेछ। त्यसपछि स्विजरल्यान्ड गभर्मेन्टको सहयोगमा चाहिँ 20 नोभेम्बर 2018मा चाहिँ यो फेरि रिकन्स्ट्रक्सन भएको रहेछ। यहाँ हेर्नु न, दुध लाने अनि यसरी फार्मरहरूले यहाँ सब इमेजहरू छ। तपाईँको फ्याक्ट्री चाहिँ भित्र छ। डीडीसीको काठमाडौँमा प्रडक्ट त धेरै देखियो, दुध, दही, घिउहरू, तर याकको यहाँ चाहिँ सबै याकको प्रडक्टहरू मात्र बन्छ। यसरी यो यहाँ बन्छ, यो चाहिँ भित्र छ, कत्रो ठुलो पाउनु म देखाउँछु। चाहिँ ब्लक ब्लक हुन्छ क्या। अनि यसरी यहाँ अनि 1 केजी याकको चिजको चाहिँ 1800 कि 1900 समथिङ पर्दो रहेछ। स्थापना चाहिँ 2009 सालमा भएको रहेछ। भुइँचालोले डिस्ट्रोय भइसकेपछि स्विजरल्यान्ड गभर्मेन्टको सहयोगमा चाहिँ 2018मा फेरि रिकन्स्ट्रक्सन भएर याकको बटर, याकको कर्ड, याकको चिज सबै पाउँछ। यो चाहिँ याकको बच्चा होला सायद। ए अनि ऊ त्यहाँ घोडाहरू देख्नुभयो, त्यो घोडाले तल बजारबाट स्याफ्रुबाट चाहिँ सामानहरू बोकेर यो ठाउँसम्म ल्याउँदो रहेछ। हामी चाहिँ स्याफ्रु अब आज लामा होटलमा बसेर भोलि मात्र पुग्छौँ, 2 दिन लाग्छ हामीलाई चाहिँ स्याफ्रु पुग्न। ऊ त्यो घोडाहरूले सामान बोकेर ल्याउँछ। यहाँबाट हिमालको दृश्य चाहिँ यस्तो देखिरहेछ। गभर्मेन्टको अर्गनाइजेसन यस्तो विकट ठाउँमा हुँदा पनि एकदमै खुसी लागिरहेछ। विकटै भन्नु पऱ्यो नि होइन यो ठाउँलाई। टुरिस्टहरू पनि धेरै आउनु भएको छ, विदेशी टुरिस्टहरूले किन्नु हुँदो रहेछ, नेपालीले किन्नु हुँदो रहेछ याकको दुधबाट बनेको प्रडक्टहरू।
बालेन शाहले एउटा स्ट्याटस हाल्दा डीडीसी को चिज आउट अफ स्टक भयो। यो डीडीसी को प्रडक्ट हो र डीडीसी डेरी डेभलपमेन्ट कर्पोरेसन आजभन्दा 57 वर्ष अगाडि 2026 विक्रम सम्वतमा स्थापना भएको थियो। याकको दुध चाहिँ हाई हिमालयन रिजनमा बन्छ र त्यहाँबाट फ्रेस मिल्क ट्रान्सपोर्ट गर्न गाह्रो भएको भएर त्यसलाई हार्ड चिजमा कन्भर्ट गरिन्छ, जुन महिनौसम्म टिक्छ। नेपालले लगभग लगभग 400 करोड जतिको छुर्पी हरेक वर्ष एक्सपोर्ट गर्ने गरेको छ, जुनमा 90% अफ the छुर्पी चाहिँ युएस र युरोप कन्ट्रिजहरूमा जान्छन्। यो छुर्पीहरू मेनली चाहिँ डगहरूलाई च्यु गर्नलाई युज गरिन्छ। ल, नेपाली प्रडक्टलाई माया गरौँ।
याक चिज खाँदै गरेको फोटो बालेन शाह प्रधानमन्त्रीले आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरिसकेपछि के हो त याक चिज भनेर बुझ्नका लागि मानिसले धेरै जिज्ञासा गरिरहनु भएको मैले पाएँ।
प्रधानमन्त्री बालेन शाहले हालै सामाजिक सञ्जालमा डीडीसीको याक चिज खाँदै गरेको तस्बिर सार्वजनिक गरेर स्वदेशी उत्पादनलाई प्रवर्धन गर्नुभएको छ। यो कदमले ओझेलमा परेका सरकारी संस्थाहरूलाई पुनर्जीवन दिन र हिमाली भेगका स्थानीय किसानहरूको अर्थतन्त्रलाई बलियो बनाउन ठूलो महत्त्व राख्दछ। यो विशेष चिज 3000 मिटरभन्दा माथिको उच्च हिमाली क्षेत्रमा पाइने नाक अर्थात् पोथी याक र चौरीको गाढा दुधबाट बन्दछ। इतिहास हेर्ने हो भने नेपाल सन् 1950 को दशकमा स्विस प्रविधिको सहकार्यमा याक चिज व्यावसायिक रूपमा उत्पादन गर्ने एसियाकै पहिलो देश हो। हिमाली जडीबुटी र प्राकृतिक घाँस खाएका चौरीको दुधबाट बन्ने हुनाले वैज्ञानिक रूपमा यो चिज स्वास्थ्यका लागि वरदान मानिन्छ। साधारण गाईको दुधको चिजको तुलनामा यसमा उच्च प्रोटिन, क्याल्सियम र मुटुलाई स्वस्थ राख्ने ओमेगा 3 फ्याटी एसिड र CLA प्रचुर मात्रामा पाइन्छ, जसले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्दछ। कम्तीमा 3 देखि 5 महिनासम्म एजिङ गरेर तयार गरिने यो प्रिमियम स्वदेशी उत्पादनलाई माया गरौँ। डीडीसी सरकारको हो र यसलाई प्रमोसन गर्नु नेपाल सरकारका प्रतिनिधि लगायत सबै इन्फ्लुएन्सरहरूको पनि कर्तव्य हो र यसको गुणस्तर सुधार गरेर सम्पूर्ण उत्पादनलाई बजारीकरण गरेर देशलाई नै स्वरोजगारमुखी तथा देशकै सामान प्रयोग गर्नमा प्रोत्साहन गर्नु नेपाल सरकारको पनि दायित्व हो। त्यसैले गुणस्तर सुधार गर्ने कम्पनीको फ्याक्ट्रीको काम हो भने यसलाई कन्ज्युम खपत गरेर यसलाई माथि पुर्याउने, यो संस्थालाई फाइदामा पुर्याउने नेपाली जनताको काम हो। त्यसैले बालेन शाहले जुन विज्ञापन गर्नुभएको छ यो निकै सराहनीय काम रहेको छ। यसका लागि उहाँलाई मनैदेखि धन्यवाद भन्नुहुन्छ होला यो उत्पादन गरिरहनुभएका सङ्घ संस्थाका व्यक्तिहरूले। र विशेष गरी यो खाजाका रूपमा बिहान प्रयोग गर्न सकिन्छ र बिहान खायो भने यसले दिनभरि नै शरीरमा प्रोटिनको आपूर्तिलाई पुरा गरेर शरीरलाई अत्यन्त सक्रिय चलायमान बनाउन मद्दत पुग्ने भनिएको छ र यसलाई विशेष गरी ब्रेड पाउरोटीमा प्रयोग गरेर पनि खाने गरिन्छ। यस्तै यस्तै अन्य जानकारीमूलक भिडियोहरू हेर्नका लागि मेरो पेजलाई फलो गरेर लाइक सेयर गर्न पनि नबिर्सिनुहोला। तपाईँहरूले गरेको एउटा लाइकले मलाई पनि केही सपोर्ट पुग्ने भएको हुनाले लाइक गर्न नबिर्सिनुहोला र अन्य भिडियोहरू पनि के कस्तो भइरहेको छ तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्कार।
बालेन शाहले डीडीसीको चिज भन्दै राखेको पोस्ट त सबैले देखिसक्नुभयो र बुझिसक्नुभयो होला। यहाँबाट थाहा हुन्छ प्रधानमन्त्रीज्यूले अब स्वदेशी उत्पादनलाई अगाडि बढाउन खोज्नु भएको छ। योभन्दा पहिलाका सरकारले प्राथमिकता नदिएको आज आएर बालेन शाहले पहिलो प्राथमिकता राख्नु भएको छ। अब योभन्दा बढी खुसी नेपालका किसानहरूलाई अरू के होला? डीडीसीले सही गति र आधुनिक प्रविधि अगाल्ने हो भने वैदेशिक रोजगारीमा जाने कुल संख्याको कम्तीमा पनि 5 देखि 10% युवाहरूलाई सजिलै स्वदेशमा आत्मनिर्भर बनाउन सकिन्छ। अब बुझौँ डीडीसीको अर्थ, यसको समस्या अनि यसले निम्ताउने रोजगारी। हरेक बिहान नेपालका लाखौं घरहरूमा चियाको चुस्कीसँग एउटा ब्रान्ड अनिवार्य रूपमा जोडिन्छ, त्यो हो डीडीसी, अर्थात् दुध विकास संस्थान। विक्रम 2026 सालदेखि सुरु भएको यो यात्रा आज हरेक नेपालीको भान्सा र पहिचानको हिस्सा बनिसकेको छ। तर के हामीले कहिले सोचेका छौँ यो सरकारी संस्थानको हाम्रो देशको अर्थतन्त्र र हाम्रो स्वास्थ्यमा कति ठूलो भूमिका छ? डीडीसीले गाउँ गाउँका हजारौं दुध सहकारी मार्फत किसानहरूबाट सिधै दुध खरिद गर्छ। यसले गर्दा ग्रामीण भेगका किसानहरूले आफ्नो दुधको उचित मूल्य र निश्चित बजार पाएका छन्। सरकारी मापदण्ड अनुसार डीडीसीको दुध र दुधजन्य पदार्थहरू जस्तै घिउ, पनिर, दही र चिज अत्याधुनिक प्रविधिबाट पास्चराइज गरिन्छ। यसमा हानिकारक केमिकल वा मिसावटको जोखिम निजी क्षेत्रको तुलनामा निकै कम हुन्छ। बजारमा दुधको मूल्य जथाभावी बढ्न नदिन र उपभोक्तालाई सस्तो मूल्यमा गुणस्तरीय सामान दिन डीडीसीले सधैँ एउटा प्राइस नियन्त्रकको काम गरिरहेको हुन्छ। तर इतिहास बोकेको यो सरकारी संस्थान आज अनेकौं समस्याहरूसँग जुधिरहेको छ। पहिलो समस्या हो राजनीतिक हस्तक्षेप र फितलो व्यवस्थापन। सरकारी स्वामित्वमा रहेकाले यसमा हुने ढिलासुस्ती र आधुनिक मार्केटिङको अभावले गर्दा यसले निजी डेरीहरूसँग आक्रामक प्रतिस्पर्धा गर्न सकिरहेको छैन। दोस्रो हो सबैभन्दा दुःखद समस्या, मिल्क होलिडे र भुक्तानीको सङ्कट। कहिलेकाहीँ बजारमा दुध बढी हुँदा किसानको दुध नबिक्ने र किसानहरूले समयमै आफ्नो दुधको पैसा नपाउने ठूलो समस्या छ, जसले गर्दा हाम्रा दुध उत्पादक किसानहरू निराश बन्ने गरेका छन्। डीडीसीका मुख्य समस्या भनेको निजी कम्पनीसँग प्रतिस्पर्धा गर्न कठिन हुनु, किसानको भुक्तानी ढिलो हुनु, उत्पादन लागत बढ्दै जानु, आधुनिक प्रविधि र व्यवस्थापनको कमी हुनु, विदेशी दुधजन्य वस्तुको बढ्दो प्रभाव, दुध उत्पादन गर्ने किसानहरू घट्दै जानु, यी कारणले धेरै किसानहरू निरुत्साहित बनेका छन्। कतिपयले गाई भैँसी पाल्न नै छोडिसकेका छन्। स्वदेशी उत्पादनलाई प्राथमिकता दिँदा के फाइदा हुन्छ त? यदि सरकारले डीडीसी जस्ता स्वदेशी उत्पादनलाई प्राथमिकता दिन्छ भने नेपाली किसानको दुध बिक्री बढ्छ, गाउँमै आम्दानीको स्रोत बढ्छ, विदेशबाट आउने दुधजन्य वस्तुमा निर्भरता घट्छ, स्थानीय उद्योग बलियो बन्छ, नेपालको पैसा नेपालमै घुम्छ। यसले कसरी रोजगारी सिर्जना गर्छ? डीडीसी बलियो भयो भने किसानले बढी गाई भैँसी पाल्न थाल्छन्, दुध सङ्कलन केन्द्र बढ्छन्, ढुवानी, प्याकेजिङ, बिक्री वितरणमा कामदार चाहिन्छ, कारखाना र प्रशोधन उद्योगमा रोजगारी बढ्छ, गाउँका युवाले विदेश जानुको सट्टा आफ्नै ठाउँमा काम पाउँछन्। अब प्रश्न उठ्छ, यस्ता समस्याहरू हुँदाहुँदै पनि हामीले किन डीडीसी वा आफ्नै देशको सामान किन्नु जरुरी? यसका तीनवटा मुख्य कारणहरू छन्। एक, देशको पैसा देशमै रहन्छ। जब तपाईँ विदेशी वा बहुराष्ट्रिय ब्रान्डको दुधजन्य पदार्थ किन्नुहुन्छ, तपाईँको पैसा देश बाहिर जान्छ। तर जब तपाईँ डीडीसीको घिउ वा दुध किन्नुहुन्छ, त्यो पैसा सिधै नेपालकै एउटा गरिब किसानको घरमा पुग्छ। दुई भनेको आत्मनिर्भर अर्थतन्त्र। कुनै पनि देश तब मात्र बलियो हुन्छ जब त्यो खाद्यान्नमा आत्मनिर्भर हुन्छ। आफ्नो देशको उत्पादन बढाउँदा व्यापार घाटा कम हुन्छ र देशको अर्थतन्त्र बलियो हुन्छ। तीन भनेको रोजगारीको सिर्जना। डीडीसी र यससँग जोडिएका हजारौँ नेपाली किसान, ढुवानीकर्ता र मजदुरहरूको रोजगारी हाम्रै एउटा निर्णयमा टिकेको छ। हामीले स्वदेशी सामान रोज्दा देशमै रोजगारीका अवसरहरू थपिन्छन् र युवाहरू विदेशिनु पर्दैन। डीडीसीमा समस्याहरू छन्, त्यसलाई सुधार्न सरकार र व्यवस्थापनले काम गर्नुपर्छ। तर एउटा नागरिकको हैसियतले हाम्रो पनि दायित्व हुन्छ। नेपाली उत्पादनको रोजौँ, देशको अर्थतन्त्र बलियो बनाऊ भन्ने नारालाई भाषणमा मात्र होइन, आफ्नो खरिद गर्ने बानीमा पनि उतारौँ। किनकि जब देशको पैसा देशकै किसानको हातमा पुग्छ, तब मात्र देश समृद्ध बन्छ। तपाईँ आफ्नो घरमा कुन दुध वा डेरी उत्पादन प्रयोग गर्नुहुन्छ? नेपाली उत्पादनलाई अझ राम्रो बनाउन के गर्नु पर्ला? तल कमेन्टमा आफ्नो सुझाव लेख्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर साथै फलो गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद। जय नेपाल।
हाम्रो प्रधानमन्त्रीले खानुभएको चिज आज हाम्रो हातमा पनि आइपुग्यो। अब यसलाई प्रयोग गरेर म एकैछिनमा मिठो खाजा बनाउँछु है त। यो याक चिज भएकोले कोरेन भने यसलाई पग्लिन टाइम लाग्छ, त्यही भएर हामी यसलाई कोरेर मसिनो मसिनो बनाउँछौँ, चाँडै पग्लिन्छ कोरेपछि चाहिँ।
हामी त यो चिज मात्रै होइन, बटर पनि डीडीसीकै लिन्छौँ कि।
सुरुमा तावामा अलिकति बटर राखेर दुईटा ब्रेडलाई हल्का हल्का टोस्ट गरौँ। टोस्ट गरेपछि चाहिँ त्यो ब्रेडमा हामी चिज राख्छौँ। चिज राखिसकेपछि हामी यसमा फ्राई गरेको चिकन राख्छौँ। चिकन चाहिँ अप्सन हो, तपाईँलाई चिकन मनपर्छ भने राख्न सक्नुहुन्छ, मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। अब फेरि त्यही प्यानमा अलिकति बटर राखौँ अनि बटर राखेर अघि जोतापट्टिको भागमा हामीले टोस्ट गरेको थिएन, त्यतापट्टिकै भाग पर्ने गरेर राखिदिउँ। यसलाई फर्काउनुभन्दा अगाडि तलपट्टि फेरि नडढोस् भनेर यसको माथि पनि हल्का अलिअलि बटर लगाइदिउँ।
तपाईले आज बालेन शाहले राखेको फोटो हेर्नुभयो। फोटोमा लेखिएको छ से चिज डीडीसीको चिज। यो फोटो सामान्य छ तर सन्देश भने निकै ठुलो छ। डीडीसी भनेको दुग्ध विकास संस्थान हो। यो नेपाल सरकारको आफ्नै कम्पनी हो। यो संस्थाले नाफा कमायो भने पैसा कहाँ जान्छ त? तेस्रो मुलुकमा होइन, नेपाल सरकारको खातामा। तर अहिले यो संस्था करोडौंको घाटामा छ। किसानले दिएको दुधको पैसा समयमा पाएका छैनन्। अब सोच्नुहोस्, हामीले डीडीसीको चिज, डीडीसीको दुध, दही, आइसक्रिम प्रयोग गर्यो भने नेपाली किसानको दुध बिक्री हुन्छ, किसानको आम्दानी बढ्छ, डीडीसी घाटाबाट बाहिर निस्कन्छ, सरकारलाई राजस्व आउँछ। यो भनेको नेपालीको पैसा नेपालमै राख्ने अभियान हो। अहिले संसारले पनि यही त गरिरहेको छ। अमेरिकाले मेक अमेरिका ग्रेट अगेन भनेर मुभमेन्ट चलाएको छ। भारतले पनि आत्मनिर्भर भारत भनेर अभियान चलाएको छ। अनि हामीले चाहिँ नगर्ने? बालेन शाहले यसको सुरुवात गरेका छन्। डीडीसीको चिज, दुध, दही, आइसक्रिम प्रयोग गर्नु भनेको देशप्रेम हो, किसानप्रतिको सम्मान हो। अब तपाई भन्नुहोस्, के तपाई डीडीसीको प्रोडक्ट प्रयोग गर्नुहुन्छ? कमेन्टमा लेख्नुहोस्, म डीडीसीको चिज खान्छु।
बालेन शाह चाहिँ नाम होइन ब्रान्ड हो भन्छन् नि, हो साँच्चीकै बालेन शाह भनेको ब्रान्डै हो क्या। बालेन शाहले एक शब्द केही नबोलिराखेका फोटो भिडियोहरूले यति धेरै सन्देश दिन्छ। उसको हरेक मुभको पछाडि केही न केही कारण लुकेको हुन्छ। एक शब्द पनि नबोलिकन धेरै कुरा बोल्न सक्ने मान्छे हो बालेन शाह। केही दिन अगाडि सेतो कपडा लगाएको फोटो त पक्कै पनि देख्नुभयो, त्यसको पछाडि पनि कारण छ। र हिजो फेरि डीडीसी कम्पनीको चिज खाँदै गरेको फोटो पनि देख्नुभयो होला। यसको पछाडि कारण के हो भने अस्ति लगाएको कपडा पनि हाम्रो आफ्नै देशमा बनेको उत्पादन हो र यो डीडीसी कम्पनी पनि नेपालकै उत्पादन हो र यो चाहिँ सरकारको स्वामित्वमा रहेको कम्पनी हो। बालेन शाह भनेको कहिले पनि पपुलारिटीको पछाडि नभाग्ने मान्छे हो क्या, तर उसले जे गर्छ जे बोल्छ त्यो नै पपुलर हुन्छ। उसले आफ्नो पपुलारिटी बढाउन चाहने हो भने उसले आफ्नै फेसबुकबाट केही लेख्ने हो भने त्यो कुरा नै न्युज बन्छ, त्यो कुरा नै चर्चामा आउँछ। ऊ कहिले पनि आफ्नो पपुलारिटीको लागि पछाडि नभागेर पर्दा पछाडि बसेर चाहिँ काम गरिरहन चाहने मान्छे हो। ऊ कहिले पनि आफ्नो नाम बाहिर आइराखोस् भन्न ऊ चाहँदै चाहँदैन, ऊ केवल आफ्नो काम मात्र बाहिर आओस् भन्ने चाहन्छ।
बालेन दाईको दिमागलाई चाहिँ मैले माने यार, सकिँदैन यार बालेन शाहलाई। आजबाट झनै मलाई यस्तो जिनियस लागेको छ नि होइन। तपाईँहरूले अब यो डीडीसी चिजको यो फोटो राखेर बालेन शाहले फोटो हालिसके पछाडि तपाईँहरूले चाहिँ बालेन शाहले केवल नेपाल गभर्मेन्टको यो प्रोडक्टलाई चाहिँ प्रमोट गरेको मात्रै बुझ्नु भएको छ भनेदेखि त्यो मात्रै होइन है। यहाँनिर अर्को एउटा एकदमै गहिरो संवेदनशील कुरा लुकेको छ क्या होइन। एक त अब नेपाल गभर्मेन्टकै अब यो उत्पादनलाई यसरी प्रमोट गरेको राम्रो पनि हो होइन, यो हामी सबैको दायित्वभित्र पर्छ क्या। पहिला आफ्नै देशभित्र उत्पादन भएको चिजलाई चाहिँ हामीहरूले प्रयोगमा ल्याउन पर्छ क्या होइन। अर्को यहाँनिर एउटा गहिरो सन्देश के लुकेको छ भन्दाखेरिमा बालेन शाह अरू मान्छेहरूभन्दा चाहिँ एक कदम अगाडि नै हुनुहुन्छ क्या। बालेन शाहले सिधै हुन्छ नि एकदम साइलेन्ट सन्देश चाहिँ सर्वोच्च अदालतको हिजो जो जतिले चाहिँ अब त्यो भारतीय अब सामानलाई चाहिँ भन्सार शुल्क लिन हुँदैन भनेर फैसला गरे नि तिनीहरूलाई हो क्या। यहाँ के बताउन खोज्नु भएको छ भन्दाखेरिमा हामीहरूले पहिला आफ्नै देशभित्र उत्पादन भएको सामानहरूलाई प्रयोगमा ल्याउन पर्छ। देशभित्र कति मान्छेहरूले हुन्छ नि आफ्नो सामान चाहिँ बजारमा उचित मूल्य नपाएको कारणले गर्दाखेरिमा पुरै अब सडाउन परिराखेको छ, फाल्न परिराखेको छ। आफ्नो देशको किसानहरूलाई चाहिँ हामीहरूले पहिला प्रोत्साहन गर्नुपर्छ भनेर चाहिँ यसरी फोटो राख्नुभएको हो क्या। आफ्नो देशको अब कम्पनीहरूलाई पहिला फाइदामा लिएर गइसके पछाडि आफ्नो देशमा अब नपाइने सामानहरू न बाहिरबाट ल्याउने हो भनेको क्या होइन। अहिले हेर्नुहोस् त, अब हिजोबाट त्यो भन्सार शुल्क लिन थालिसके पछाडि अहिले नेपालमा भएका हुन्छ नि किसानहरूले पनि बजारमा उचित मूल्य पायौँ हामीहरूले आफूले उत्पादन गरेको सब्जीहरूमा भनेर अब खुसी व्यक्त गरिराख्नु भएको छ क्या। बालेन शाहले जे गर्दै हुनुहुन्छ एकदमै राम्रो गर्दै हुनुहुन्छ, अरू मान्छेहरूभन्दा एक कदम अगाडि नै हुनुहुन्छ। अब चाहिँ हुन्छ नि नेपालमा अब उत्पादन भएका अब त्यो कृषि सामानहरूले चाहिँ बजार मूल्य पाउँदैन भन्नेमा चाहिँ म छैन क्या। पाउँछन् किसानहरू, अब सबैले हुन्छ नि आफूले उत्पादन गरेको उचित मूल्य चाहिँ पाउनुहुन्छ, सबैजना सन्तुष्ट हुनुहुन्छ भन्नेमा म एकदमै विश्वस्त छु। यस्तै हुँदै गइराख्यो भनेदेखि त्यो आफ्नो परिवार पाल्नको लागि मात्रै विदेशिने जुन परम्परा छ नि हाम्रो देशमा त्यो चाहिँ बन्द हुन्छ होइन। यो देखिसके पछाडि तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला। पहिला आफ्नो देशको अब कम्पनीहरू अब फाइदामा लिएर गएर पो बल्ल विदेशी सामानहरू मगाउने हो भनेको क्या होइन। सर्वोच्च अदालतको त्यो न्यायाधीश हिजोको कस्तो न्यायाधीश रहेछन् भनेको क्या होइन। हुन त तिनीहरू सबै पार्टीले भर्ती गरेका मान्छे नै हुन्, अब तिनीहरूलाई रासपाले काम गरेको त कहाँ राम्रो लाग्छ र भनेको क्या होइन। म चाहिँ एकदमै धेरै खुसी छु। अझ तल कमेन्टमा क्या होइन, डीडीसी is Nepal सरकारको ब्रो सिसहरू भनेर कमेन्ट गर्नुभएको रहेछ। भोलिबाट चिज युज गर्दाखेरिमा चाहिँ यो डीडीसीकै युज गर्नु होला होइन। अब भोलिबाट यो चाहिँ ढुक्क प्रोफिटमा जान्छ, यसमा म एकदमै विश्वस्त छु होइन। अस्ति एउटा फोटो हाल्दाखेरिमा त्यो लगाएको कपडा अहिले बजारमा पाउन अब गाह्रो भइराखेको छ, सर्टेज छ भनेर भनिराखेको अवस्थामा भोलिबाट त यो हामीहरूले युज गर्न पनि पर्छ क्या। आफ्नो देशको कम्पनीलाई चाहिँ हामीहरूले फाइदामा लान पर्छ। देश बनाउने हो भनेदेखि आफ्नै देशको प्रोडक्टहरू युज गरौँ है त। हस्, thank you, धन्यवाद।
हिजो हाम्रो प्रधानमन्त्री बालेन शाहले एउटा पोस्ट हाल्नुभएको थियो से चिज भनेर, फ्रन्टमा चाहिँ डीडीसीको याक चिज राख्नु भएको थियो। यो कुनै विज्ञापन होइन, धेरै मान्छेहरूले फेरि आलोचना गर्न थालेका छन्। उनले एउटा सानो मेसेज दिएका हुन् कि अब नेपालमा बन्द भएका कारखानाहरू पूर्ण रूपमा सुचारू भएको छ र नेपालमै अब सबै कुरा उपलब्ध हुनेछ भनेर। बिस्तारै एउटा सुरुवात मात्रै हो, अझै धेरै आउन बाँकी छ है।
यो के हो माननीय प्रधानमन्त्रीजी, तपाईँले प्रतिनिधि सभामा आउने टाइम हुँदैन, तर विभिन्न कम्पनीहरूको सामानको एड प्रचार गर्ने तपाईँले थुप्रै टाइम छ। फेसबुकमा आएर तपाईँ यति बेला सोसल मिडिया इन्फ्लुएन्सर बन्नुभएको छ। यो मैले भने होइन, विभिन्न पार्टीका यस्तो झोलेहरू यस्तो भनिरहेका छन्, तर वास्तविकतामा हेर्नु भने उहाँले कुनै कम्पनीको प्रचार नगरिकन बरु आफ्नो देशमा बनेको प्रोडक्टलाई प्रोत्साहन गर्नुभएको छ। हामी नेपाली हौँ, हामी नेपाली भएर गर्व राखौँ कि आफ्नो देशमा बनेको प्रोडक्टलाई युज गरौँ। उहाँको जुन मेन्सन छ एकदम राम्रो छ, उहाँको जुन लक्ष्य छ एकदम राम्रो छ। हाम्रो देशमा बनेको जुन सामान छ हामी युज गरौँ र देशमा भएको कम्पनीलाई प्रोत्साहन गरौँ। उहाँको सोचलाई हामी सबै नेपाली आत्मसात गरौँ। जय नेपाल।
ल, नेपालमा बनेको यो याक चिज हामीलाई अमेरिकामा पनि चाहियो। कसले कहाँबाट कसरी एक्सपोर्ट गरेर ल्याउने हो, ल्याउनु पर्यो। तर हुन त अब कसरी ल्याउने, नेपालमै अभाव भएछ अहिले। नेपालमा सर्टेज भएर युवा युवतीहरू पुरा कोही न्यु रोडतिर कुद्ने, कोही कहाँ कुद्ने, खोजेका खोजै छन् खानलाई, चाख्नलाई। नेपालमै बनेको डीडीसीको, नेपाल दुग्ध विकास संस्थानबाट बनेको यति मिठो याकको चिजहरू होइन। अब यो फेरि सीमित हुँदो रहेछ, यस्तो दुर्लभ चिज कि संसारभरि नै यो याकबाट यसरी बनेको भन्ने पाइँदैन। नेपालको सर्टेन जिल्लाहरूको याकको दुधहरूबाट मात्रै यो सङ्कलन भएर हुने हो, हिमाली भेगबाट। संसारलाई पुर्याउन त सकिँदै सकिँदैन, 3 करोड नेपालीलाई पुर्याउन पनि सकिँदैन फेरि। त्यस्तो चिज छ, त्यति दुर्लभ छ। तर भोलिको दिनमा यदि यसलाई प्रोफेसनल खेतीको रूपमा, प्रोफेसनल व्यापार सामग्रीको रूपमा चाहिँ नेपालले चाहिँ ब्रान्डिङ गरेर गर्यो भने वर्ल्ड वाइड रूपमा नेपालको माउन्ट एभरेस्टको छायामा यो चाहिँ चौरी याकबाट बनेको याकको चिज भनेपछि संसारभरि यो चाहिँ ब्रान्डिङ भएर जाने सम्भावना भयो। एउटा बालेन शाहले यसो चाखिदिएको भरले, फोटोमा छ्यास देखाइदिएको भरले आज यत्रो ठुलो प्रमोसन भयो कि नेपालभित्रै प्रडक्सन भएको सरकारी प्रडक्सन आइटमको। भनेपछि गर्न चाह्यो भने यो इन्फ्लुएन्सरहरूले जे पनि गर्न सक्छन् कि अहिलेको समयमा। अरू अरू पनि जति इन्फ्लुएन्सरहरू छन् उनीहरूले यस किसिमको काम गर्नु पर्यो जसबाट चाहिँ प्रेरणा मिलोस्, जनतालाई प्रेरणा मिलोस्, देशलाई प्रेरणा मिलोस् र देशको यस किसिमका प्रडक्टहरू, सामग्रीहरू हरेक कुराको चाहिँ चिनाजानी पब्लिकमा जाओस् र एउटा ब्रान्डिङको रूपमा त्यसले चाहिँ विकास हुन पाओस् अनि देश विकास हुने यसै गरी हो। अहिले प्रधानमन्त्री आएनन्, यहाँ गरेनन्, उहाँ गरेनन् भनेर सारा रोइलो चलेको छ। प्रधानमन्त्री आफ्नै काममा व्यस्त छन्। उनले गरेका हरेक कुराले एउटा इम्प्याक्ट छोडिरहेको छ, चाहे त्यो सरकारमा बसेर गरेको नीति निर्णयको कुरा होस्, चाहे रासोपासँगको एकताको कुरा होस्, चाहे प्रधानमन्त्रीको चुनावी क्याम्पेनको कुरा होस्। 27 मिनटको समग्र भाषणबाट आएका मान्छे हुन्। आज बोलेका बोले अरू नेता जस्तो यहाँ चाहिँ के अरे र्याखको ट्याग गर्न आएका मान्छे होइनन्, दोहोरी त्यो स्याल हुइयामा दोहोरी गाउन आएको होइन बालेन शाह। ऊ काम गर्न आएको मान्छे हो, काम गरिरहेछ होइन। जुन कुरा यसरी देखिन्छ पनि, भलै यो के खाएर छ्यासा हालेको जस्तो भनेर तरिकाले लिन सक्लान् मान्छेले, तर यसको इम्प्याक्ट त थाहा भइसक्यो नि अहिले मानिसलाई। अहिले नेपालमा मात्र नभएर बालेन शाहका फलोवरहरू जति इन्डियामा छन् हरेक ठाउँमा यो प्रडक्ट हामी पनि चाख्नु पर्यो भन्नेमा गइसके मान्छेहरू होइन। अनि गुड जब बालेन शाह, यही किसिमको कामहरू गर्दै जानु। एउटा फोटै मात्र हाल्दा पनि देशभित्र एउटा रिभोल्युसन आएको छ, हलचल आएको छ। देशको प्रडक्ट खानुपर्छ, लाउनुपर्छ अथवा चलाउनुपर्छ, के अरे नेपाल मेड कुराहरूलाई प्रमोट गर्नुपर्छ भन्ने चेतना मानिसमा आइरहेको छ। र नेपालका महान सचेत जनताहरूलाई पनि thank you भन्नुपर्छ जो यस्ता हरेक किसिमका पोस्टहरू बुझ्छन्, जनताले बुझ्छन्, उनीहरूले लाइक गर्छन्, उनीहरू फलो गर्छन्, किनभनेदेखि उनीहरू सचेत छन्। त्यसकारण सचेत नेपाली जनतालाई पनि एकचोटि फेरि पनि सल्युट गर्नुपर्छ बालेन शाहको तर्फबाट पनि, सबै नेपालीको तर्फबाट। र फेरि पनि हाम्रो अमेरिकातिर पनि यो चिज खान पाऊँ है। ल को व्यापारीले, कुन पसलको साथीहरूले अथवा अमेरिकामा रहेका व्यापारिक साथीभाइहरू कसले यो पहल गर्न सक्नुहुन्छ, तपाईँहरूले अमेरिकामा निर्यातको व्यवस्था चाहिँ गरिदिनु होला।
प्रधानमन्त्री बालेन्द्र शाहलाई मालपानीको 8 करोडको गाडी चढेको र भोलि यसले चाहिँ प्रधानमन्त्री भयो भने त्यसलाई विभिन्न लाभ दिन्छ भनेर हिजो विरोध गरेर 4 बित्तामाथि उफ्रिने भतुवाहरूलाई एकातिरको गालामा झारपड हानिदिएको छ। किनभने मालपानीकै करेन्ट चाउचाउ अनि अरू लाली र अर्को के बिस्कुट भन्ने छ, यिनीहरू चाहिँ मानव स्वास्थ्यको लागि हानिकारक भएको र त्यहाँ चाहिँ विभिन्न फुड कम त्यो पौष्टिक तत्त्वहरू विभिन्न हुन्छ नि त, तिनीहरू चाहिँ कम्पोजिसन राम्रो नमिलेको भनेर बजारबाट फिर्ता गर्न र त्यो लाई डिस्पोज गरेर अर्को उत्पादन गुणस्तरीय उत्पादन गर्न भनेर निर्देशन दिएको छ क्या सरकारको खाद्य संस्थान विभागले। त्यसमध्ये एउटा के हो त करेन्ट चाउचाउ। त्यसै गरेर याकको चिज होइन, यो चाहिँ हाम्रो आफ्नै देशको सरकारको मातहतमा रहेको संस्थान दुग्ध संस्थान चाहिँ प्रणालीको उत्पादन हो है दाजुभाइ दिदीबहिनीहरू भनेर यो खानुस् भनेर विज्ञापन, मौन विज्ञापन गरे जस्तो गरेर उता सर्वोच्च अदालतका जो बिकाउ प्रधान न्यायाधीश छन् नि, विदेशी उत्पादन ल्याउनुपर्छ, गुणस्तरीय भए पनि गुणस्तरहीन भए पनि बेच्नुपर्छ, भन्सार छुट गरिदिनुपर्छ, पोके व्यापारीलाई दिनुपर्छ फाइदा भनेर भन्सार नीति जुन लगाएको थियो सरकारले त्यसलाई पल्टाउदिनेलाई अर्कोतिर झापड हानिदिएका छन् क्या। प्रधानमन्त्री बालेन्द्र शाहले डीडीसीको चिजको विज्ञापन गरेपछि बजारमा चाहिँ डीडीसीको उत्पादनहरू अहिलेलाई सर्टेज भयो भन्ने एउटा न्युज आउँछ। उहाँले किन यो गर्नुभयो होला भनेर सोच्दाखेरि गहिरो अध्ययन गर्दै जाँदा के देखिन्छ भने डीडीसी वर्षौंदेखि घाटामा रहेको, किसानहरूको अझै पनि 35-40 करोड ऋण उनीहरूको बक्यौदा तिर्न बाँकी रहेको देखिन्छ। डीडीसी के हो? दुग्ध विकास संस्थानको नेपाल सरकारको माताहतमा रहेको संस्थान हो। त्यहाँबाट चाहिँ दुध पाउडरदेखि लिएर दुधजन्य उत्पादनदेखि लिएर चिज यिनीहरू उत्पादित हुने गर्छ। तर उसले विदेशी ब्रान्डहरू जस्तै अमुल इन्डियाबाट आउने गर्छ सँग कम्पिटिसन गर्न नसकेर अथवा त्यो संस्थानभित्र चाहिँ गतिलो व्यवस्थापन हुन नसकेको कारणले, चाहिने भन्दा बढी कर्मचारीहरू नियुक्ति गरेको कारणले, कर्मचारीलाई घिउ अनि दुधहरू सित्तैमा वितरण गरिएका कारणले, अनि उत्पादन र व्यवस्थापन प्रणाली हुन्छ नि त आधुनिक नभएका कारणले वर्षौंदेखि घाटामा गइरहेको। 80 र 81 र 82 सालमा मात्रै 2 वर्षमा मात्रै लगभग 2 अर्ब किसानको बक्यौता तिरिसकेको छ भने अझै पनि 35 देखि 40 करोड उनीहरूले किसानहरूलाई बक्यौता तिर्न बाँकी रहेको छ कि। तपाईँहरूले कहिलेकाहीँ बाटो आउँदी दुध पोखेको, किसानहरूले दुध पोखेर चाहिँ विरोध गरेको, आन्दोलन गरेको त देखिराख्नु भयो होला नि। नेपाल सरकारले 2080 सालमा 30 करोड र 81 सालमा 60 करोड ऋण पनि दिइसकेको, तर त्यो ऋण चाहिँ जुन पाउनुपर्ने वास्तविक किसानहरू छन् तिनीहरूलाई नतिरिएको भनेर त्यति बेला आलोचना पनि भएको थियो होइन।
र त्यो कर्मचारी तन्त्रमा त्यहाँनिर सरकारी कम्पनी भएका कारणले अलिकति व्यवस्थित हुन नसकेर वर्षौंदेखि घाटामा गइरहेको भन्ने सुन्नमा आएको है। र बालेन्द्र शाहले चाहिँ नबोलिकन के गरिदिनु भयो भन्दाखेरि डीडीसीको उत्पादनहरूलाई प्रयोग गरौँ, स्वदेशी उत्पादनलाई माया गरौँ, स्वदेशका किसानहरूलाई न्याय दिउँ भन्ने उनको कुरा हो के। हामी त्यस्तो देशका नागरिक हौँ जहाँ अहिले चाहिँ वर्तमान सरकारले स्वदेशी उत्पादनलाई माया गरौँ, स्वदेशी उत्पादन सामानहरू किनौँ, स्वदेशी कृषकले उत्पादन गरेका चाहिँ तपाईँको तरकारीहरू खाउँ, स्वदेशी उद्योगधन्दाबाट उत्पादित वस्तुहरू किनेर खाउँ भन्छ के। तर एकातिर अदालतले चाहिँ के गरिदिन्छ भन्दा कहाँ त्यसरी हुन्छ, इन्डियाबाट पनि ल्याउनु परेन, भन्सार नतिरिकन ल्याउने व्यवस्था गर्दै सरकार, त्यो भन्सार लिने नीति हटाइदिए सरकार भनेर इन्डियामा जीएसटी तिरेर ल्याउनुपर्छ, हाम्रो देशमा तिर्नु पर्दैन ट्याक्स, बरु इन्डियामा चाहिँ जीएसटी तिरिदिनु गएर भन्छ। हेर्नुहोस्, त्यस कारणले प्रधानमन्त्रीले बाध्य भएर यो जुन डीडीसी पनि वर्षौंदेखि घाटामा रहिरहेको, यसलाई यो उत्पादन हाम्रो देशको सरकारको मातहतको उत्पादन हो है, यो याकबाट बनिएको चिज हो, याकको दुधबाट, यो खाइदिउँ है, यो डीडीसीलाई अगाडि बढाउँ है, होइन, अनि किसानहरूले पाउन बाँकी बक्यौता पनि पाउन् है भन्ने त्यो चाहिँ सरकारको एउटा विज्ञापन जस्तो आज प्रधानमन्त्री जस्तो मान्छेले आफै बाध्य भएर बोल्नु परिरहेछ कि। अब यस्ता सरकारी संस्थानहरू उद्योगहरू कति होलान् त जो वर्षौंदेखि घाटा। अनि मान्छेले भन्छ नि सरकारी उद्योग धन्दा चलाउनुपर्छ, सरकारले उद्योग धन्दा चलाउनु, भएका त घाटामा यसरी अरबौं घाटामा छन्। खोज्नुहोस् त सरकारका यस्ता संस्थानहरू कति घाटामा छन्। किन? सबै कार्यकर्ता भर्ती केन्द्र, कार्यक्षमता छैन, काम कति निक्लिनुपर्ने एउटा व्यक्तिबाट त्यो पनि छैन, मेजरमेन्ट छैन, अनि त्यहाँका उत्पादित सामानहरू त्यहाँका कर्मचारी र आफन्तलाई बाँडेको छ फ्रीमा, होइन। बजार व्यवस्थापन प्रणाली तपाईँको चाहिँ मार्केटिङ सिस्टम पुरानै रूढिवादी छ, राम्रोसँग गर्न सकेको छैन। अब हामीले यतातिर ध्यान दिनुपर्छ। यदि तपाईँ हामी साँच्चीकै राष्ट्रवादी हो, देशलाई माया गर्छौँ, यो सरकारले केही गर्न खोजेको चिजहरू राम्रो छ भन्ने लाग्छ भने स्वदेशी उत्पादनमा फोकस गर्नुहोस्। स्वदेशी विभिन्न अल्लो सल्लो के केबाट चाहिँ गाँजाबाट बनिएका चाहिँ तपाईँका लुगाहरू कपडाहरू छन् भन्ने मार्केटमा बारम्बार आइरहन्छ, ती उत्पादनहरूलाई हामीले अब लगाइदिउँ। स्वदेशमा उत्पादन भएका सागसब्जीदेखि लिएर चियादेखि लिएर ती कुराहरूमा फोकस गरौँ, होइन। विदेशी उत्पादनहरू चाहिँ यदि हाम्रो देशमा छैनन् र केही उपाय लाग्दैन भने खाने अथवा लाउने गरौँ क्या। अब हामीले ब्रान्ड ब्रान्ड मात्रै हेर्ने होइन कि आफ्नो देशलाई पनि हेरौँ, आफ्नो देशलाई कसरी अगाडि बढाउने। विश्व अर्थतन्त्रमा चौथो ठुलो अर्थतन्त्र इन्डिया आज छैटौँमा पुगिसक्यो, इन्डियाको अर्थतन्त्र ध्वस्त भइसकेको छ। मोदीले भन्छन् तपाईँको चाहिँ सुन नकिनेर नलाइदिनुहोस् प्लिज, अब तपाईँहरूले विदेशी ब्रान्डका गाडी नकिने, विदेशी उत्पादित सामानहरू नखाइदिनुहोस्, आफ्नै देशको उत्पादनलाई आफ्नै देशमा भएको सामानलाई प्रयोग गर्नुहोस्, लग्जरियस सामानहरू प्रयोग नगर्नुहोस् भनेर आज अपिल गर्नुपर्ने अवस्था आइसक्यो। हाम्रो देश बनाउने विकास गर्ने हो भने त हाम्रो देशमा उत्पादित सामानहरूलाई त प्रयोग गर्न हामीले गरिदिनु पर्यो नि त। विदेशमा इन्डिया बनेको अमुल खानुभन्दा, अमुलको उत्पादन खानुभन्दा त डीडीसीको खाइदिए भयो नि त। अनि प्रधानमन्त्रीले यति डेडिकेटेड भएर देशको उत्पादनलाई माया गरौँ, देशको उत्पादित सामानलाई खाउँ भन्दाखेरि बाहिरका मानिसहरू चाहिँ अथवा न्यायालयले चाहिँ के भनिदिन्छ, रोकिदिन्छ क्या। कहाँ हुन्छ त्यसरी? इन्डियाबाट चाहिँ विभिन्न चाहिँ रसायन मिसाइएका चिजहरू पनि ल्याउन पाउनुपर्छ, यहाँ खान पाउनुपर्छ, सस्ता सामानहरू होइन, मानव स्वास्थ्यलाई हार्म गर्ने सामानहरू छिराउनुपर्छ भन्सारबाट भनिदिन्छ। यो लज्जास्पद नङ्गा नाच हो है अदालतको। अनि अर्को कुरो, बालेन शाहलाई मालपानी मालपानी भनेर जति उडाइन्थ्यो नि, यदि स्वदेशी उत्पादन पनि क्वालिटी छैन, त्यो कुनै निजी उद्योग होस् कि सरकारी होस्, क्वालिटी मेजरमेन्ट पास गरेको छैन भने त्यसलाई ब्यान पनि गरिदिन सक्छ क्या। हिजो करेन्ट चाउचाउ, जो करेन्ट बालेनको करेन्ट भनेर कति उडाइयो होइन, मालपानीको गाडी चढ्यो भनेर। आज करेन्ट चाउचाउ 100 ग्रामको करेन्ट चाउचाउलाई मार्केटमा बालेनले फिर्ता गरेर त्यो चाहिँ डिस्पोज गरेर अर्को नयाँ उत्पादन गरेर बजारमा पठा भनिदिइसक्यो। किन? त्यहाँ चाहिँ एसिड भ्यालु के को चाहिँ त्यो कम चाउचाउमा अब विभिन्न सामानहरूमा चाहिँ विभिन्न रसायनहरूको कम्पोजिसन हुन्छ नि त, विभिन्न त्यो पोषणहरू लगायत के के चिजहरूको, त्यो चाहिँ कम्पोजिसन एसिड कम्पोजिसन नमिलेको भनेर चाहिँ फिर्ता गर्नु भनेर भनिदिइसकेको छ। लाली चाउचाउ पनि त्यस्तै हो है, तपाईँहरूले नखानु होला। अहिले जुन जुन ब्याच नम्बर त्यहाँ बालेन शाह त्यो विज्ञान न्युजमा आएको छ, यो ब्याच नम्बरको चाहिँ फिर्ता गर्नु भने त्यो नखानु होला, त्यो स्वास्थ्यलाई ठिक हुन्न है। त्यस कारणले गर्दाखेरि सकेसम्म यो सरकारलाई सहयोग गर्नुहोस्, राम्रो काम गर्न खोजिरहेको छ। स्वदेशी उत्पादनलाई माया गर्न थालौँ हामीले अब होइन। स्वदेशी चिजहरू खाउँ, थोरै महँगो पर्ला, तर हाम्रो देशको पैसा हाम्रै देशमा रहन्छ, हाम्रै देशका उद्योग धन्दा फस्टाउँछन्, हाम्रै देशको अर्थव्यवस्था चलायमान हुन्छ, हाम्रै देशका किसानहरूले चाहिँ न्याय पाउँछन् क्या। प्लिज है, सबैलाई अपिल गर्न चाहन्छु, सधैँ खेदो खन्नु गाली गर्नुभन्दा यतातिर फोकस गर्नु होला है त। धन्यवाद।